लाजै नमानिकन मैले चाहिँ के प्रस्ताव गर्न चाहन्छु भने संसारका सबभन्दा बढी देशले मन पराएको निर्वाचन प्रणाली, त्योभन्दा पनि बढी
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
धनी र 0% करप्सन भएका देशले मनाएको प्रयोग गरेको निर्वाचन प्रणाली र हाम्रो जस्तै आन्दोलन, जनआन्दोलन, यहाँ हामीले जनआन्दोलन भन्छौँ, विभिन्न किसिमको चाहिँ दुःख कष्ट र खास गरेर जनतालाई दुःख दिएर बसेको त्यो एउटा एपार्थाइड जुन चाहिँ साउथ अफ्रिकाको कुरा गरिरहेको छु मैले, त्यस्तो देशले स्वतन्त्रता प्राप्त गरिसकेपछि अवलम्बन गरेको निर्वाचन प्रणाली आज 1994देखि सुरु गरेको हो। उनीहरू आएको भने हामीभन्दा पछि आएको हो। उनीहरू पूर्ण समानुपातिक निर्वाचन प्रणाली केन्द्रदेखि प्रदेशसम्म त्यही एउटै प्रणाली प्रयोग हुन्छ र प्रदेश र केन्द्रमा पनि एउटै निर्वाचन हुन्छ। त्यही निर्वाचनमा दुईवटा भोट हाल्न पाइन्छ, प्रदेशको लागि एउटा, यतापट्टि एउटा भोट, अनि एकैचोटि निर्वाचन पनि सम्पन्न हुन्छ। र त्यो देशमा आज साउथ अफ्रिकामा आजसम्म कम्प्लेन आएर चाहिँ निर्वाचन प्रणालीमा पुनरावलोकन गरौँ भनेर भन्नु परेको छैन र सबैको वर्ग क्षेत्र समूह लैङ्गिक प्रतिनिधित्व चाहिँ भएको छ। तथापि एक दुईजना अलिकति त्यहाँ पनि एक्सेप्सनल मान्छेहरू करप्सनको काण्डमा परेका छन्। तर म आफै गएर हेर्दाखेरि चाहिँ आज गएको होइन, धेरै पहिला गएँ, त्यहाँको प्रदेशमा पनि गएँ म। प्रदेश अब त्यहाँ सातवटै प्रदेशमा, त्यहाँ कतिवटा प्रदेश छन्, सातवटा होइन, हाम्रो चाहिँ सातवटा छन्, त्यहाँ त्योभन्दा अलिक कम छन्। ती प्रदेशहरूमा पनि समानुपातिक निर्वाचन प्रणाली नै प्रयोग भएको छ। र अब यसलाई हामी आँट गर्न सक्छौँ भने हामी आँट गर्न अलिक सक्दैनौँ। किन सक्दैनौँ भनेर सम्माननीय माननीयज्यूलाई मैले राख्न चाहन्छु। हामी पूर्वाग्रहबाट टाढा जानुपर्छ, त्यो हट्नुपर्छ हामीसँग भएको पूर्वाग्रह। यो व्यक्तिले चुनाव जित्नलाई जति पनि खर्च गर्न पाउने मौका दिने स्थितिमा र जितेर जसरी पनि आइन्छ। समानुपातिक लिस्टमा त म कहाँ पर्छु ठेगान छैन, म आउँछु कि आउँदिनँ भन्ने व्यक्तिगत हुनसक्छ। त्यस कारणले त्यो समानुपातिक निर्वाचन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्रयोग गर्न सहज रूपमा दलहरूले मान्ने स्थिति मैले देखेको छैन। धेरैचोटि मैले कुरा पनि गरिसकेको छु विगतमा र ठाउँ ठाउँमा विभिन्न मिटिङहरूमा पनि। अब यो आज मैले पहिलोचोटि चाहिँ मान्यज्यूहरूको अगाडि चाहिँ कुरा गरिराखेको कुरा हो। यसको विषयमा मैले धेरै लेखेँ, धेरै बोलेँ पनि र आज मैले प्रेजेन्टेसन केही पनि ल्याएको छैन, तर पनि दुई चारवटा पोइन्ट चाहिँ यहाँ लेखेर ल्याएको छु। यहाँहरूलाई लिन मन छ भने त्यो कपी छोडिदिन सक्छु। र यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्रयोग गरेको खण्डमा हामीहरूले स्थिर सरकार दिन पनि सक्ने अवस्था हुन्छ र पार्टी अहिले हामीसँग 133वटा पार्टीबाट 122मा झरेको भन्ने छ होइन, 118मा। संसारमा 118वटा पार्टी कहीँ पनि छन् जस्तो मलाई लाग्दैन। न त सिद्धान्त नै 118 हुन्छन्, दर्शन। मैले जतिचोटि नै के भन्ने गरेको छु भने कम्युनिस्टहरू कतिवटा हुन्छन् संसारमा? दुईवटा होलान्, लो भइहाल्यो, तिनवटा होलान्। 128वटा कम्युनिस्ट हुन्छन्, न कङ्ग्रेस हुन्छन् त्यति धेरै। हामी किन यसलाई चाहिँ नाटक मात्रै किन गर्ने? यसलाई दर्शन हो भने दर्शन त मिल्नु पर्यो नि, आउनु पर्यो नि, एउटा ठाउँमा आउनु पर्यो। एकै ठाउँमा आउने उपाय, सानो पार्टी भयो भने त्यसले धेरै सिट ल्याउन सक्दैन, आएर मिसिन्छ। त्यस कारणले समानुपातिक निर्वाचन प्रणालीको अर्को फाइदा चाहिँ के भयो भने तलै ग्राउन्ड लेभलमै मिसिन्छन्। मिसिन्छन् भनेको दलमा ती दलहरू मिल्दाजुल्दा चाहिँ दर्शन भएका दलहरू एक ठाउँमा आउँछन् अनि दुईवटा वा तिनवटा दल हुन्छन्। हामीले त्यसरी परिकल्पना गरौँ, जुन चाहिँ अब यो लोकतन्त्रको जननी भनेको देशमा पनि त्यस्तै दुई तिनवटा दल छन्, अमेरिकामा पनि त्यस्तै दुई तिनवटा दल छन्। तर समानुपातिक निर्वाचन प्रणाली जतिको पपुलर चाहिँ यो निर्वाचन प्रणाली छ, यो अत्यन्त महँगो निर्वाचन प्रणाली, अत्यन्त धेरैले चाहिँ मौका लिन सक्ने प्रणाली हो, तर पैसाले मौका लिने प्रणाली हो। त्यस कारणले चाहिँ अब यहाँ एक्लै लगेर कुरा गर्ने हो भने प्रत्येक सांसदले भन्नुहुन्छ हामीलाई चाहिँ एक्लै लगेर, तर सामूहिक रूपमा भन्नुहुन्न। त मैले यहाँहरूलाई दोष लगाउन खोजेको होइन, त्यो चाहिँ आवश्यकतै त्यस्तै छ। त्यहाँ फिल्डमा गयो, गर्नु छ सेवा, सेवा गर्नलाई चाहिँ त्यत्रो खर्च गरेर सेवा कसरी गर्न सक्ने हो? घरै बेचेर एकजनाले चाहिँ, मैले यो उदाहरण ल्याउने गर्छु, एकजना सांसद घर बेच्नुभयो, कम्पिटिसनमा सक्नु भएन, उहाँ मन्त्री बन्नुभयो, राज्य मन्त्री, तर दैवले अलि चाँडै लैदियो उहाँलाई संसारबाट। त्यो नराम्रो लाग्छ मलाई, हाम्रो साथी पनि हुनुहुन्थ्यो। अनि यस्तो खालको कम्पिटिसन चाहिँ गराएर त्यो एक किसिमले यो त राम्रो भएन। त्यस कारणले यो ठिक समयमा आएको छ यो चाहिँ परिवर्तनको कुरा। यसमा अरू अरू बढी छलफल गर्नु आवश्यक पर्छ भने बरु छलफल गरौँला। तर पनि अब चाहिँ देशले चाहिँ स्थायित्व लिने हो, खास गरेर सरकारको स्थायित्व कमसेकम 5 वर्षको लागि भने थोरै दल हुने सम्भावना, सबै दल मिसिन सक्ने सम्भावना, नत्र भने आउन नसक्ने। र त्यसो गर्दा गर्दै पनि के पनि भनिन्छ भने अहिले देशलाई एउटा निर्वाचन क्षेत्र बनाइएको छ नि समानुपातिकमा एउटा निर्वाचन क्षेत्र बनाउनु हुँदैन। यो देशलाई एउटा बनाइयो, यसलाई त ल्याइयो किनभने समावेश गर्नको लागि जबरजस्ती ल्याइएको हो। अब यसलाई के यसलाई हटाउनु पर्यो, त्यही फर्स्ट पास्ट the post अथवा बहुमतीय अथवा जे हामीले भन्ने नाम गरिरहेको छौँ विधान ऐनमा संविधानमा, त्यही अनुसारको निर्वाचन प्रणाली मात्रै प्रयोग गरौँ।
प्रचार प्रसारको चाहिँ असाध्य अस्वस्थपना छ हजुर। यो चाहिँ विशेष गरी चाहिँ यो प्रचार प्रसार चाहिँ अहिले पैसामुखी प्रविधिमुखी भएर गयो हजुर। त्यसमाथि त्यसले गर्दाखेरि चाहिँ महिलाहरू, दलितहरू, जनजातिहरू, सीमान्तकृत वर्गको प्रतिनिधित्व, अब उहाँहरू क्यान्डिडेट त्यति बन्न सक्नुहुन्न। मैले यहाँ डाटा देखाउँछु, महिला र महिलाहरूको चाहिँ कति क्यान्डिडेट हुनुभयो, कति उत्तीर्ण अथवा चाहिँ निर्वाचित हुनुभयो भनेर डाटा देखाउँछु। त्यो निर्वाचन आयोगको डाटा, त्यसले पनि अलिकति अश्लील कुराहरू देखाउँछ। यो बाहेक अरू कुराहरू पनि छ, अहिले हामी भन्दै जाउँला हजुर। अब हेर्दाखेरि चाहिँ केही केही कस्तो कुराहरू देख्यौँ त भन्दा चाहिँ संविधानले 13वटा क्लस्टर बनायो होइन अहिलेको अवस्थामा होइन, समानुपातिक उसको लागि चाहिँ निर्वाचन कानुनमा चाहिँ यसको चाहिँ व्याख्या स्पष्ट चाहियो, होइन भने त्यो पटक पटक त्यसको चाहिँ अलिकति मनोगत रूपमा प्रयोग हुने अवस्था छ। तथ्याङ्कहरूको व्यवस्था, हाम्रो खण्डीकृत तथ्याङ्कहरू छैन होइन। यौनिक अल्पसङ्ख्यकहरू र अल्पसङ्ख्यकहरूको त हामीसँग झन् डाटा रहेनछ हजुर होइन। भनिसकेपछि यस्तो यसले गर्दाखेरि अहिले नेपाल सरकारले के गर्यो त भन्दाखेरि चाहिँ पछिल्लो जनगणनामा 0.5% भन्दा कम आउने व्यक्ति चाहिँ अल्पसङ्ख्यक भनिदियो। 98वटा त्यतिखेर चाहिँ 123 जात थियो, 123 जातिमा चाहिँ 98 जात चाहिँ अल्पसङ्ख्यक भयो हजुर। यो पनि अलिकति व्याख्या गर्नुपर्ने अवस्था छ। अनि प्रतिनिधित्वको सुनिश्चितताको कुराहरू होइन, वास्तविक लक्षित समूह स्पष्ट पार्न पर्यो, होइन भने कस्तो असिलो हुँदो रहेछ त भन्दाखेरि हजुर अहिले हामीले संविधानले अथवा विभिन्न क्षेत्रगत कानुनहरूले चाहिँ विभिन्न संस्थाहरूमा अथवा राजनीतिकै कुराहरू गर्दाखेरि चाहिँ 33% महिला उपस्थित गराउनुपर्छ भनेर चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भनेको छ। तर अहिले हेऱ्यौँ हामीले डाटाहरू सबै हेर्दाखेरि चाहिँ वास्तविक प्रतिनिधित्व 20 पोइन्ट समथिङ पर्सेन्ट रहेछ, 33 होइन रहेछ। तर हजुर हामीले जहिले पनि 33 भनेर बोलिरहेका छौँ, किनभने त्यो कहिले डबल काउन्टेड हुँदछ। वडामा चाहिँ दलित महिला पनि छ, महिला पनि छ, त्यो चाहिँ दलितपट्टि पनि काउन्ट हुन्छ, महिलापट्टि पनि काउन्ट हुन्छ हजुर। यसले गर्दाखेरि चाहिँ अलिकति त्यो अवस्था छ। राजनीतिक दलको समावेशीकरणको कुरा, धारा 269 को कुरा चाहिँ एकदमै जल्दो बल्दो हो।
अघि मतदार नामावलीको कुरा गर्दा विदेशमा रहेका नेपालीको कुराहरू आयो। करिब 60 लाख नेपालीहरू त अहिले विदेशमा काम श्रमिकको रूपमा चाहिँ काम गर्न गइरहेका छन्। अब उनीहरूको भोटिङ राइट्सहरू हामीले दिन सकेका छैनौँ। निर्वाचन आयोगले पनि त्यो विचार त गरेको, उनले पनि प्रस्ताव त गरे हो जस्तो लाग्छ होइन,
अध्ययन पनि गरेको, अध्ययन पनि
अध्ययन गरे अघि त्यो पठाएको, तर त्यो लागू गर्न सकिया छैन। त्यो लागू गर्नु नसक्नुमा कुनै गाह्रो कुरोहरू छैन कि यसमा चाहिँ नि अब विशेष गरिकन सरकारमा बसेका चाहे पार्टिजहरू भनौँ अथवा व्यक्तित्वहरू भनौँ, उहाँहरूले एउटा चाहिँ के आँट गर्नु पर्यो भनेदेखि 60 लाख जनताहरू, नेपाली जनताहरू कामको सिलसिलामा गए, उनीहरू देश छोडेर गए त होइन नि, नागरिकता छोडेर गए त होइन नि। उनीहरूले हामी जति नेपालमा बसिरहेका छौँ, हाम्रो जति अधिकारहरू हामीले चाहिँ सम्झिरहेका छौँ र त्यो गर्नु पनि पर्छ र गरिरहेका छौँ भनेदेखि उनीहरू त हामीले पठाएर गएको मात्रै होइन कि उनीहरू आफ्नो इच्छाले गएको मात्रै होइन, उनीहरू चाहिँ बाध्यतात्मक रूपमा चाहिँ उनीहरू गएका छन् भनेदेखि उनीहरूलाई भोटिङ राइट्स चाहिँ उनीहरूको नाम सङ्कलन गर्नेलाई र भोटिङको बेलामा कसरी गर्ने त? अब त्यो आजकल त डिजिटलको जमाना आइरहेको छ, कुन हिसाबमा गर्ने हो भन्ने कुरा निर्वाचन आयोग र यहाँहरूको बिचमा छलफल भइदियो भनेदेखि त्यो भोटिङ राइट्स उनीहरूले पाइयो भनेदेखि 60 लाख चाहिँ नि अब जम्मा त हाम्रो कति जनसङ्ख्या भन्दा 3 करोड चान्चुन छन् रे, 60 लाख बाहिर छन्। अनि निर्वाचन हुँदाखेरि कतिले चाहिँ निर्वाचनमा भाग लिएछ, यो प्रश्न छ कि। त्यस कारणले फ्री एन्ड फेयर इलेक्सन भनेको यी सबै कुराहरूमा निर्वाचन आयोगले गर्ने कुराहरूमा मात्रै उनीहरू आफू मात्रै फ्री एन्ड फेयरको कुराहरू भएन, यो विषयहरूलाई पनि हामीले छुटायौँ भनेदेखि फ्री एन्ड फेयर इलेक्सन भन्ने कुराहरूमा असर पर्छ जस्तो मलाई लाग्छ।